You are watching 812 channel. Don't forget to subscribe.
Madhav Nepal प्रधानमन्त्री हुनुभएको बेलामा सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि पहिलो पटक नेपालले एमसीसी कार्यक्रममा आबद्ध हुनलाई आफ्नो रुचि जाहेर गर्यो। झलनाथ खनाल प्रधानमन्त्री हुँदा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले यसको सन्दर्भमा औपचारिक रूपमा नेपालको इच्छा जाहेर गर्नुभयो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरिबाट सुरु भएको त्यस पछाडि प्रत्येक प्रधानमन्त्रीले गर्दै गर्दै आउँदै गर्दा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो अनुदान सहायता स्वीकृत गर्ने भनेर म आफै भएको क्याबिनेटबाट यसलाई निर्णय गऱ्यौँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा हस्ताक्षर गऱ्यौँ र केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि यसलाई हामीले अगाडि बढायौँ। यस पछाडि यसमा केही संशोधन गर्नुपर्छ, गर्न सकिन्छ कि भन्ने हामीले छलफल गऱ्यौँ। संशोधनका निम्ति प्रयास पनि गऱ्यौँ। संशोधन गर्ने कुरा हामी आफैले गरेको सम्झौताको कारणले गर्दा सम्भव नहुने रहेछ भनेपछि हामीले नै निर्णय गरेर केही प्रश्नहरू सोधेर हामीले अहिले एमसीसीलाई सोध्यौँ, जसको आधारमा उसले स्पष्टीकरण दियो। स्पष्टीकरण दिइसकेपछि अब हामी के भनिरहेका छौँ भने, ए तिमीले प्रश्नको उत्तर दिएर हुन्छ, स्पष्टीकरण दिएर हुन्छ, तिमीले स्पष्टीकरण दिएर मान्दैनौ भनेर हामी भनिरहेका छौँ। त्यसैले हामीले हिजोको बैठकमा के भन्यौँ कि हामीले जे स्पष्टीकरण सोधेका छौँ त्यो स्पष्टीकरणलाई पनि संसदमा ल्याउँ, संसदभित्र यसको विषय बनाऊँ, कम्प्याक्ट सँगसँगै त्यसलाई पनि पारित गरौँ र त्यो सँगै महाकाली सन्धिको बेला जस्तो एउटा सङ्कल्प प्रस्ताव पनि पारित गरौँ। त्यो सङ्कल्प प्रस्तावमा के लेखौँ भने यो सम्झौतामा जे जे लेखिएको छ र सम्झौतालाई स्पष्ट पार्ने कुराको सन्दर्भमा एमसीसीले जे जे कुरा राखेको छ, नेपाल यो कुराको लागि सम्पूर्ण रूपमा प्रतिबद्ध छ, तर योभन्दा दायाँ बायाँ भविष्यमा अन्य अर्थ लगाएर जुन आशंका गरिएको छ, अनावश्यक होला तर गरिएको छ, कुनै पनि कुरा भयो भने नेपालले तत्क्षण यसलाई खारेज गर्नेछ, किनकि नेपाल सरकारले खारेज गर्न पाउँछ, सरकारभन्दा हामीमध्ये कुनै दल आउँछ, यो भनेर भए पनि गर्नु। तर अब यसलाई अलमलमा नराखौँ, किनकि नेपालको प्रत्येक प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल कोही बाँकी हुनुहुन्न यसमा। र त्यस कारणले गर्दा हिजो प्रधानमन्त्रीको तर्फबाट हामीले के भन्यौँ, हाम्रो पार्टीको कुरा पास भए पास, फेल भए फेल, यहाँ संसदमा प्रस्तुत हौँ, 3 दिन, 4 दिन, 5 दिन, 7 दिन, कति दिन छलफल गर्ने छलफल गरौँ, दुधको दुध पानीको पानी, देश र जनताले पनि सबै कुरा थाहा पाउन्। जसलाई मतदान पक्षमा गर्नु छ मतदान पक्षमा गरौँ, जसलाई विपक्षमा गरौँ विपक्षमा गरौँ। र यही कुरा प्रधानमन्त्रीले स्पष्ट रूपमा म प्रमुख प्रतिपक्षी दललाई गएर पनि यही कुरा भन्छु। जसरी हामी प्रमुख प्रतिपक्षी हुँदै गर्दा तपाईँहरू सरकारमा भएको बेलामा तत्कालीन सभामुख कृष्णबहादुर महराले यो प्रस्तावलाई संसदमा नल्याउँदाखेरि यो सभामुखको अधिकार होइन, संसदमा ल्याइनुपर्छ, छलफल गरिनुपर्छ भनेर हामीले मत राख्यौँ। तपाईँहरूको मत के छ? तपाईँहरू यो बेलामा संसदमा आयो, संसदको तपाईँले अवरोध गरेको कारण अर्कै हो, तर यो विषयको सन्दर्भमा तपाईँहरूले पनि प्रश्न धारणा राख्नुपर्छ भन्ने कुरा म प्रमुख प्रतिपक्षी दललाई पनि गएर भन्छु र उहाँहरूबाट पनि सहयोगको अपेक्षा गर्छु भन्ने कुरा छलफलमा बैठकमा कुनै यो छलछाम गरेर गएको होइन, उहाँलाई भनेरै बैठकलाई। त्यस कारणले गर्दा हिजोको बैठक उहाँ जानुपर्ने भएको रोकेर हामीले आज बिहानलाई बैठक सारेको हो। हाम्रो अहिले पनि पोजिसन, हामी प्रमुख प्रतिपक्षी दललाई पनि त्यही कुरा भनिरहेका छौँ कि तपाईँहरूको संसद अवरोध गर्ने एउटा छुट्टै कारण छ, यो विषयका सन्दर्भमा तपाईँहरूले आफ्नो पोजिसन जे हो त्यसलाई क्लियर गरिदिनुहोस्, यसलाई टेबल गरौँ, छलफल गरौँ, जुन दललाई पक्षमा मतदान गर्नु छ मतदान गरौँ, जुन दललाई विपक्षमा मतदान गर्नु छ विपक्षमा मतदान गरौँ। एउटा साझा समझदारीको बाटो सङ्कल्प प्रस्ताव तयार गरेर लिएर गएर जे जे सङ्कल्पमा गर्नु लेख्नुपर्ने हो लेखेर जाने हो भने त्यो बाटो भएर पनि जाउँ, तर यसलाई टुङ्ग्याउँ भन्ने अहिलेको हाम्रो पोजिसन चाहिँ यही हो।
त्यो सत्ता समीकरणको पनि कुरा आइरहेको छ, त्यो पनि हो।
होइन। हामी अहिले यो बेलामा हिजो म आफै पनि त्यही छलफलमा छु। हामी अहिले जुन गठबन्धन छ हामी यही भित्रबाट हामी यो यही प्रक्रियाबाटै अहिलेसम्म आजसम्म हामी यही ठाउँमा छौँ, एउटै सरकारमा छौँ, हामी अगाडि बढाउन चाहन्छौँ। तर यो भनिरहँदा के याद गर्नुपर्छ भने गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ, हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चल्दैन, कुराकानी मिलेन पनि चल्दैन, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ, हाम्रो बिचमा ए भनेको हाम्रो कुनै पनि विषयमा हामी फरक फरक राजनीतिक दलहरू हौँ।
भनेको एमसिसीको विषय यसमा जोडिन्छ।
हामी फरक फरक दलहरू भएको कारणले गर्दाखेरि हाम्रो बिचमा गठबन्धन हुनको लागि त केही कुराहरूमा कुराकानी मिल्नुपर्छ, न्यूनतम कुरामा कुरा मिल्नुपर्छ। आजको दिनमा नेपाली कङ्ग्रेस माधव नेपालको पालादेखि सुरु भएर आएको दशौँ वर्ष लागेर यहाँसम्म आइसके पछाडि यो नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताको कुरा हो। हामी सबैले यसमा काम गरिसक्यौँ, हामी सबैजना काहीँ न काहीँ यसमा संलग्न छौँ। अहिले सिङ्गो नेपालको विश्वसनीयतामाथि नै ठुलो रास आउँछ भन्ने कुरा गरिरहँदै गर्दा एक ठाउँमा उभिन सक्दैनौँ यसमा भनेदेखि भने हामीले प्रश्न भनेका छौँ, टेबल गरौँ, हामीहरू आफ्नो ठाउँमा मतदान गर्न सक्छौँ।
उहाँहरूको कुरा चाहिँ एमसिसीका लागि गठबन्धन बनेको होइन भन्ने छ नि त।
नै यस्तो हो, हामी सँगै हिँड्नको लागि गठबन्धन बनेको हो। हामी सँगै हिँड्नको लागि गठबन्धन के को लागि बनेको भन्दा हामी चाहिँ वैकल्पिक सरकार दिन सक्छौँ, सँगै हिँड्न सक्छौँ भनेर बनेको हो, होइन? यो कुनै एउटा विषयको लागि बनेको होइन, कुनै एउटा विषयको कारणले भत्किनुपर्छ भन्ने पनि होइन। मैले खालि के सन्दर्भ भने भनेदेखि भने हामी जस्तो अहिले हामी टेबल गऱ्यौँ, टेबल गरिसके पछाडि सरकारको तर्फबाट टेबल हुँदै गर्दाखेरि टेबलै गर्ने कुरामा हामी असहमत छौँ भनेर भन्दै गर्दाखेरि हामी सरकारमा बसेर सरकारले यो केपी ओलीको पालामा निर्णय गरेर संसदमा दर्ता भएको विषयलाई छलफल गरौँ भन्ने कुरामा असहमत हुँदै गर्दा हामी सँगै सरकारमा बस्न सकौँला कि नसकौँला। टेबल गरेपछि हामी भनेको छौँ तपाईँहरूले यसको पक्षमा मतदान गर्ने, विपक्षमा मतदान गर्ने प्रत्येक दल स्वतन्त्र छ। त्यसपछि के गर्ने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने कुरा हो। तर हाम्रो लागि अब चाहिँ हाम्रो कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीको कुरा चाहिँ अब यो विषयलाई टुङ्ग्याउँ, पास हुन्छ पास गरौँ, फेल हुन्छ फेल गरौँ, खारेज गर्ने खारेज होस्, तर एउटा विषयमा यत्रो वर्ष लागेर यहाँसम्म पुग्ने अनि यहाँ आइसकेपछि यसलाई फेरि अलि पछाडि सारौँ, अलि पछाडि धकेलौँ, फेरि चुनावपछि लैजाउँला, यसपछि कुराकानी गरौँला। यो राष्ट्रघाती छ भने अहिले पनि राष्ट्रघाती छ, चुनावपछि पनि राष्ट्रघाती हुन्छ। हामीले संशोधन गर्ने कुराको सन्दर्भमा पनि त हामी आफै हो नि त, ल के बुँदाहरूमा संशोधन गरौँ, गर्न सकिन्छ भने गरौँ, आवश्यक छ भने भन्ने कुरामा हामी नै पुगेको होइन। निष्कर्षमा जनार्दन शर्मा हामीहरू बसेर कुराकानी गरेर हामीले प्रश्न पठाएको होइन। संशोधन गर्न नसकिने भएपछि हामी प्रश्न पठाउँ, त्यसको स्पष्टीकरणलाई यसको भाग बनाउँ भनेर हामी मिलेर काम गरेको होइन। अनि आज फेरि हामी प्रत्येक पटक हामी एउटा काम गर्छौँ, त्यो कामलाई टुङ्ग्याउँछौँ, अनि त्यसपछि के भन्छ भने अब हुँदैन भनेर भन्छ। त्यसैले अब यो बाटोबाट हुँदैन, यसलाई वार्की पार गरौँ भन्ने ठाउँमा हामीहरू पुगेको छ।
जस्तै तपाईँहरूलाई सहयात्री दलहरूबाट नेपाली काङ्ग्रेसलाई विशेष गरी यति बेला धोका भएको भनेर तपाईँहरू बोल्न पनि चाहनुहुन्न, तर त्यो चाहिँ कता कता व्यक्त गर्नुहुन्छ नि।
यस्तो छ, हामीहरूले यही विषयको सन्दर्भमा पर्टिकुलरली एमसिसीकै सन्दर्भमा पनि हामीहरू दर्जनौँ पटक हामीहरू सँगै बस्यौँ। मैले अघि नै भने जस्तो संशोधन गर्न सकिने ठाउँ नभइसके पछाडि यसो गरौँ त हामी प्रश्न पठाउँ, स्पष्टीकरण आइसके पछाडि हुन्छ भनेर हामीले पहिला भन्यौँ, ल त भनेर हामीले भन्यौँ। स्पष्टीकरण आइसकेपछि अब स्पष्टीकरणले पुग्दैन भनेर भन्यौँ। अलि पछाडि के भन्यो भने हामी अहिले अलिक केही महिना सारौँ, पत्रचार गरौँ भनेर भन्यौँ। हामीले पत्रचार गऱ्यौँ। अनि त्यस पछाडि गएर ल यो पत्रहरूमा हामी आफैले तोकेको अवधिभित्र गर्छौँ भनेर भन्यौँ। फेरि अवधि आइसक्यो, अब अहिले हामी गर्दैनौँ भनेर भन्यौँ। अहिले फेरि हामी के भन्दैछौँ भनेदेखि भने अहिले टेबल नगरौँ, अब एक दुई महिना पर सारौँ भनेर भन्दैछौँ। एक दुई भनेको यो हामीलाई के कुराको महसुस हुन थाल्यो भनेदेखि भने नेपाली कङ्ग्रेस पार्टीलाई यो विषयको सन्दर्भमा चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीको मात्रै जिम्मेवारीको विषय हो, यो मानव हाम्रो विषय हो, मानव नेपाली कङ्ग्रेस पार्टीको कार्यालय भवन बनाउनको निम्ति आउन लागेको रकम हो, हामीले मागेको अनुदान हो। यो सबैबाट सबैजना पन्छिएर अनि नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ अहिले यसको खिलाफमा जनमत छ, त्यस कारणले गर्दा यसको भारी काङ्ग्रेसलाई बोकाउनुपर्छ भनेर भने जसो गरिकन जसरी प्रस्तुत हुन खोजिएको छ, यसबाट स्वाभाविक रूपमा गठबन्धनभित्र रहेका दलहरूले हामीसँग जसरी व्यवहार गरिरहेका छन्, हाम्रो त्योपट्टि गम्भीर आपत्ति छ। प्रमुख प्रतिपक्षी दल जसले आफैले निर्णय गरेर आज यहाँ संसदमा हामीले टेबल गरौँ टेबल गरौँ भनेको त 2076 साल माघको 25 गते प्रधानमन्त्री केपी शर्मा ओली, यो नबिर्सौँ कि केपी शर्मा ओलीको मन्त्री परिषद भनिरहँदै गर्दा त्यो मन्त्री परिषदभित्र बिना मगर मन्त्री, वर्षापान पुन मगर उहाँ मन्त्री, त्यसै गरिकन शक्ति बस्नेत मन्त्री, यो सबै मन्त्री भएको भनेको त्यो मन्त्रीमण्डलले पारित गर्दै गर्दाखेरि सबैले कोही कसैले राजीनामा दिनुभएको होइन। त्यो प्रस्ताव यहाँ संसदमा टेबल गरेको प्रस्ताव यहाँ लिएर आउँ भन्दै गर्दाखेरि प्रमुख प्रतिपक्षी दल पनि हामीलाई अलिकति सरकार हाम्रो यसमा धारणै छैन, यो कालो भए पनि ठिक छ, सेतो भए पनि ठिक छ भनेर भन्छ। अनि गठबन्धन रहेको दल र आफैले सुरु गरेको प्रस्ताव यहाँसम्म आइपुग्दै गर्दाखेरि श्रावण आयो भदौ भन्नुहुन्छ, भदौ आयो असोज भन्नुहुन्छ। यो व्यवहार चाहिँ हामीसँग गरेको व्यवहार चाहिँ यो नेपाली कङ्ग्रेसलाई छलछाम गर्ने व्यवहार भयो, हामीसँग सफा व्यवहार भएन।
सबै पन्छिरहेका छन्,
हामीसँग चाहिँ बन्द कोठामा एउटा कुरा गरियो, अर्को दिन अर्को कुरा गरियो। अब आज पनि के कुरा गरिएको छ, 8 गते लैजाउँ, 8 गते भयो भने हामी टेबल गर्न मद्दत गर्न सक्ने अवस्था हुन्छ भनेपछि त हामीले त्यसलाई मान्ने भयौँ। ठिक छ, 6 ठाउँमा 8 भयो, अब फेरि 8 गते बिहान के हुन सक्ने भयो भनेदेखि होइन अब 12 गते जाउँ भने यसरी जाने अवस्था पुग्यो।
सबै पन्छिरहेका छन् भने काङ्ग्रेसले किन यसलाई जबरजस्ती अगाडि लैजान खोजेको? जस्तो बाहिर आएको जस्तो अथवा फोन आएको कुरा, अमेरिकी दबाब, यिनै कुराहरू हुन् काङ्ग्रेसलाई परेको।
नै पुरै ल म यति एउटा कुरा फेरि आग्रह गर्छु, ल पुष्पकमल दाहाललाई पनि फोन आएको, केपी शर्मा ओलीलाई पनि फोन आएको, हामी सबैले सुनेको हो नि त। उहाँहरूमध्ये कसैले उभिएर भनिदिनुहोस् त, त्यो फोनमा चाहिँ मलाई त फोन आएको होइन, उहाँहरूले भनिदिनुहोस् न त हामीलाई यस्तो दबाब आयो, यस्तो धम्की आयो भनेर कसैले भनिदिनुहोस् न त। होइन हामीहरू चाहिँ उहाँ कि कसैले भन्नु पर्यो होइन भनेदेखि भने मैले यति मात्र भने माधव नेपालको पालामा सुरु गरेर नेपालको सबै प्रधान, म आफै त्यो क्याबिनेटको सदस्य हुँ, पुष्पकमल दाहालको क्याबिनेट सदस्य हुँ, जसले हामीले यसलाई अनुमोदन गर्ने भनेर भनेको। म आफै त्यस पछाडि चाहिँ यसमा सङ्कल्प प्रस्ताव पारित गर्न सकिन्छ कि भनेर केपी शर्मा ओलीको पालामा सँगै काम गरेको माओवादी र एमालेको साथीहरूसँग। हामी संशोधन गर्न सकिँदैन भन्ने भएपछि कुन मुद्दामा संशोधन गर्ने स्पष्टीकरण लिने भनेर काम गरेर आएको। हामीले यत्रो वर्ष सँगै काम गऱ्यौँ होइन। अब यो हो भने यसले एउटा कुरा हेर्नुहोस्, हामी अहिले अर्थ मन्त्रालयबाट निर्वाचनलाई पैसा माग्दैछौँ। हामीले के भन्नु पैसा निर्वाचन गर्न पैसा छैन, अलिकति पैसा सहयोग गरौँ भन्दैछौँ। अब हामी यत्रो पूर्वाधारलाई आएको पैसा 50-60 अरब रुपियाँ पैसा अब नेपाललाई चाहिँदैन होइन, किन हामी त सक्नेछौँ, हामी त गरिहाल्छौँ भनेर भन्ने हो भनेदेखि भने अब योभन्दा अगाडिको यात्रामा नेपालले कुनै पनि पूर्वाधार बनाउनका निम्ति, नेपालले कोहीसँग पनि मलाई पैसा चाहिन्छ भनेर भन्न सक्ने अवस्था हुँदैन। अनुदान त लिन चाहिँदैन भनेर भनेपछि ऋण त लिने कुरै भएन। अब अनुदान कतैबाट लिनु भएन, ऋण कतैबाट लिनु भएन। अनुदान र ऋण नलिसकेपछि हामी आज हाम्रो आजको आफ्नो अवस्था के छ भनेर हेरौँ। अब हाम्रो पूर्वाधार निर्माण गर्ने आकाङ्क्षा पुरा गर्ने चाहिँ कसरी हो, कसैले बताइदिनु पर्यो। गर्ने कसरी? अनुदान हामीलाई नचाहिने, अनुदान नचाहिने त ऋण त लिनै भएन झन्। सित्तैमा आएको अनुदान नचाहिने भएपछि तिर्नु पर्ने ऋण त किन लिने? त्यसैले यो कुनै नेपाली कङ्ग्रेस पार्टीको मात्र कुरा भएन। म त आग्रह गर्न चाहन्छु यहाँ, त्यसैले म त संसदको डिबेट कुरेर बसिरहेको हो। संसदभित्र एउटा एउटा बुँदामा हामी पनि छलफल गरौँला भनेर यहाँ डिबेटै गर्न नपाएर मात्रै हो। होइन भनेदेखि भने त हामी सबैले यसको उत्तर दियो, हामी सबै जवाबदेही हुनुपर्छ, हामी सबैले यसमा काम गरेर आएको हो। अवस्था चाहिँ यो। हस् ल, thank you.